नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म विश्व इतिहास अन्तर्गत फ्रान्सको राज्य क्रान्ति लिएर आएकी छु। यो खरिदार प्रथम पत्रका लागि अति नै महत्त्वपूर्ण पनि छ। आउनुहोस् सुरु गरौँ। सन् 1789मा फ्रान्सको निरङ्कुश राजतन्त्रका विरुद्ध भएको क्रान्तिलाई नै विश्व इतिहासमा फ्रान्सको राज्य क्रान्ति सन् 1789 भनेर चिनिन्छ। यस क्रान्तिमा रुसो, मोन्टेस्क्यू, भोल्टायर जस्ता राजनीतिक, दार्शनिक तथा बौद्धिक वर्गको नेतृत्वदायी भूमिका भएकोले यसलाई बौद्धिक क्रान्ति पनि भनिएको पाइन्छ। फ्रान्समा स्टेट जनरल नामक जनप्रतिनिधि सभा थियो। यसमा तीन किसिमका सदस्यहरू थिए, जस अन्तर्गत एकमा 285 कुलीन वर्गका प्रतिनिधिहरू थिए, दुईमा 308 पादरीहरू थिए भने तीनमा 621 जना मध्यम तथा निम्न वर्गका प्रतिनिधिहरू थिए। तर राजाले जनप्रतिनिधि सभाको आह्वान गर्दैनथे। राजाको स्वेच्छाचारीपनका विरुद्ध बोल्ने र सुधारको आशा गर्ने कुनै निकाय बाँकी थिएन। यसरी यी विविध कारणहरूले गर्दा राज्य क्रान्ति भएको थियो। फ्रान्सेली राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र बन्धुत्व थियो। फ्रान्सका राजा रानीलाई सन् 1793मा मृत्युदण्ड दिइएको थियो। फ्रान्सको राज्य क्रान्ति हुनुका कारणहरू यस प्रकार छन्। राजनैतिक कारण, फ्रान्सको सरकार स्वेच्छाचारी थियो र राजाले दैवी अधिकारमा विश्वास गरी निरङ्कुश शासन गरेका थिए। फ्रान्सेली राजाको दरबार र भर्सायलको राजदरबार भोगविलास र शान शौकतको प्रतीक थियो। त्यस्तै सामाजिक तथा आर्थिक कारण यस प्रकार छन्। फ्रान्सको समाज तीन वर्गमा विभाजित थियो। 1 पादरी, 2 कुलीन वर्ग र 3 किसान तथा साधारण व्यक्तिहरू। समाजमा चर्चको उच्च स्थान भएकाले यसका अधिकारीहरू अर्थात् पादरीहरूको वर्गलाई प्रथम स्टेट भनिन्थ्यो। यसले जनतामाथि टिथ नामक विशेष कर लगाउँथ्यो। समाजमा पादरीपछि कुलीन वर्गको स्थान थियो। ती वर्गलाई द्वितीय स्टेट, my lord र your grace आदि नामले पुकारिन्थे। अनेकौं विशेषाधिकार सम्पन्न यो वर्ग पनि करमुक्त थियो। तृतीय वर्ग शोषित र प्रगतिशील मध्यम वर्ग थियो। मौलिक तथा नागरिक अधिकारको अभाव थियो। त्यहाँको व्यवस्थादेखि फ्रान्सेली सैनिकहरू पनि असन्तुष्ट थिए। अमेरिकी स्वतन्त्रता युद्धको प्रभाव, गौरवमय क्रान्तिको प्रभाव समेत जनतामा परेको थियो। पारदर्शी, निष्पक्ष र जिम्मेवार प्रशासन नहुँदा देशको सम्पूर्ण अवस्था भद्रगोल हुनु पनि फ्रान्सेली राज्य क्रान्तिको अर्को कारण थियो। यो त भयो फ्रान्सको राज्य क्रान्तिको सम्बन्धमा विषयगत प्रश्नोत्तर। अब म यसै सम्बन्धी वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँछु। राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो? उत्तर रहेको छ स्टेट जनरल। फ्रान्सको राज्य क्रान्ति ताका फ्रान्समा राजा को थिए? उत्तर रहेको छ लुई सोह्रौं। फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ कुन नापतौल प्रणाली प्रचलनमा थियो? उत्तर रहेको छ मेट्रिक प्रणाली। फ्रान्सेली सम्राट नेपोलियनको मृत्यु कहाँ भएको थियो? उत्तर रहेको छ वाटरलू। फ्रान्समा पादरी तथा कुलीन वर्गलाई के भनिन्थ्यो? उत्तर रहेको छ प्रथम स्टेट। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? उत्तर रहेको छ सन् 1789मा। I would rather like to be ruled by one lion than by 100 rats. यो भनाइ कसको हो? यो भनाइ भोल्टायरको हो। त्यस्तै जोडा मिलाउनुहोस्।
अन्तर्गत लुई चौधौंको भनाई म नै राज्य हुँ भन्ने थियो। त्यस्तै भोल्टायरको भनाई भ्रष्ट चर्चलाई नष्ट गर भन्ने थियो। त्यसैगरी केजर विलियम द्वितीयको भनाई गोर्खा सिपाहीको नाम सुन्नासाथ मेरो मुटु थर्कमान हुन्छ भन्ने थियो। र नेपोलियनको यदि रुसो नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन भन्ने थियो। फ्रान्समा लुई सोह्रौंको समयमा राजाले बिना सूचना नागरिकलाई पक्रन सक्थे, त्यसलाई के भनिन्थ्यो? उत्तर रहेको छ लेटर the च्याचेट। राजा जोनपछि बेलायतका राजा बनाइएका फ्रान्सका राजकुमार को थिए? उत्तर रहेको छ लुइस। विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? उत्तर रहेको छ फ्रान्सेली राज्य क्रान्ति। फ्रान्सेली राज्य क्रान्ति कसका विरुद्धमा भएको थियो? उत्तर रहेको छ निरकुश राजतन्त्रात्मक व्यवस्था। लुई चौधौंका नाति को थिए? उत्तर रहेको छ लुई सोह्रौं। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने शासक को हुन्? उत्तर रहेको छ नेपोलियन बोनापार्ट। संसारको कलिलो सेनापति भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ नेपोलियन बोनापार्ट। फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थियो? उत्तर रहेको छ स्वतन्त्रता, समानता र बन्धुत्व। मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युगको सुरुवात भएको पाइन्छ? उत्तर रहेको छ फ्रान्सेली राज्य क्रान्ति। सन् 1762मा सामाजिक सम्झौता नामक पुस्तक कसले लेखेका थिए? उत्तर रहेको छ रुसो। फ्रान्सेली राज्य क्रान्ति हुनुमा देखाएको कुन कारण जिम्मेवार देखिन्छ? कमा रहेको छ विदेशी क्रान्तिको प्रभाव, खमा रहेको छ सामाजिक, आर्थिक एवं बौद्धिक कारण, गमा रहेको छ राजनैतिक कारण र घमा रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। फ्रान्सेली राज्य क्रान्तिमा देखाएको कुन राजनैतिक कारण जिम्मेवार ठहरिन्छ? कमा रहेको छ असमान कानुन र प्रान्तीय विशेषाधिकार, खमा रहेको छ केन्द्रीकृत शासन एवं नागरिक स्वतन्त्रता, गमा रहेको छ निरकुश राजतन्त्र र राजपरिवारको विलासी जीवन र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। फ्रान्सेली राज्य क्रान्तिमा देखाएको कुन सामाजिक कारण जिम्मेवार ठहरिन्छ? कमा रहेको छ मध्यम तथा निम्न वर्गको असन्तुष्टि, खमा रहेको छ पादरी वर्गको अन्यायपूर्ण व्यवहार, गमा रहेको छ कुलीन तथा सामन्ती वर्गको अत्याचार र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिका सबै। फ्रान्सेली राज्य क्रान्तिको नेतृत्व कुन वर्गले गरेको थियो? यसको उत्तर रहेको छ मध्यम वर्ग। फ्रान्सेली राज्य क्रान्तिमा तलका मध्ये कुन व्यक्तिको बौद्धिक then उल्लेखनीय छ? कमा रहेको छ रुसो, खमा रहेको छ मन्टेस्क्यू, गमा रहेको छ भोल्टायर र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिका सबै। राज्यको सम्प्रभुता राजाको दैवी सिद्धान्तमा होइन, जनताको इच्छामा भर पर्दछ। यो भनाइ कसको हो? यो भनाइ रुसोको हो। फ्रान्सका जनता म्याडम डिफिसाइड भनी कसलाई चिन्दथे?
उत्तर रहेको छ Marie Antoinette. The spirit of law का लेखक को हुन्? यसको उत्तर रहेको छ मन्टेस्क्यू। उनले सन् 1748मा लेखेका थिए। The theory of separation of power का लेखक को हुन्? यसको उत्तर रहेको छ मन्टेस्क्यू। फ्रान्सेली राज्य क्रान्तिताका रहेको फ्रान्सको संसदलाई के भनिन्थ्यो? उत्तर रहेको छ स्टेट जनरल। फ्रान्सेली राज्यक्रान्तिताका स्टेट जनरलको बैठक सन् 1614देखि नबसी रहेकोमा कति समयपछि बोलाइएको थियो? उत्तर रहेको छ 75 वर्षपछि। भर्साइलको दरबार कसले बनाएका थिए जुन पेरिसदेखि 12 माइल टाढा रहेको थियो? उत्तर रहेको छ लुई चौधौं। फ्रान्सका क्याथोलिक सम्प्रदायका धार्मिक नेतालाई के भनिन्थ्यो? उत्तर रहेको छ पादरी। चर्चलाई अनिवार्य रूपमा तिर्नुपर्ने करलाई के भनिन्थ्यो? उत्तर रहेको छ टिथ। मलाई के लाग्छ भने म माथि संसार खसिरहेछ। हे ईश्वर, म माथि कत्रो बोझ छ, उनीहरूले मलाई केही पनि सिकाएनन्। यो कुन फ्रान्सेली राजाले राज्यारोहण हुँदा भनेको शब्द हो? उत्तर रहेको छ लुई सोह्रौं। महान दार्शनिक रुसोको जन्म कहाँ भएको थियो? उत्तर रहेको छ स्विजरल्यान्डको जेनेभा। लुई सोह्रौंकी रानी मेरी एन्टोनेट कुन देशकी राजकुमारी थिइन्? उत्तर रहेको छ अस्ट्रियाकी राजकुमारी थिइन्। फ्रान्सेली राज्यक्रान्तिताका रहेको पादरीहरूको पद क्रमशः ठूलोबाट सानो क्रम कुन हो? उत्तर रहेको छ आर्किबिसप, बिसप, आर्डिनल, एवट। फ्रान्सेली राज्य क्रान्तिको अग्रदूत भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ रुसो। फ्रान्सेली राज्यक्रान्तिको पूर्व सन्ध्यामा रचिएको पुस्तक विश्वकोश इन्साइक्लोपेडियाका रचयिता को हुन्? उत्तर रहेको छ दिदेरो। उनले सन् 1769मा यो पुस्तक लेखेका थिए। फ्रान्सको संसद स्टेट जनरलमा कतिवटा सदनहरू रहेका थिए? उत्तर रहेको छ 3। फ्रान्सेली राज्यक्रान्तिको क्रममा वास्तिलको पतन कहिले भयो, जुन दिनलाई हालसम्म पनि फ्रान्समा राष्ट्रिय दिवसको रूपमा मनाइन्छ? उत्तर रहेको छ सन् 1789 जुलाई 14। सर्वसाधारण सदस्य रहेको स्टेट जनरल सदस्यहरूले सदस्य संख्या दोब्बर गरी आफूलाई नेसनल एसेम्ब्लीको रूपमा कहिले घोषणा गरे? उत्तर रहेको छ सन् 1789 जुन 17मा। फ्रान्समा पादरी तथा कुलीन वर्गलाई के भनिन्थ्यो? उत्तर रहेको छ फर्स्ट स्टेट। फ्रान्समा लुई चौधौंको शासनकाल कहिले थियो? उत्तर रहेको छ सन् 1643देखि सन् 1715सम्म। फ्रान्समा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको घोषणा कहिले गरियो? उत्तर रहेको छ सन् 1792 22 सेप्टेम्बर। राजा लुई सोह्रौंलाई गिलोटिनमा राखेर कहिले मृत्युदण्ड दिइयो? उत्तर रहेको छ सन् 1793 21 जनवरी। फ्रान्सेली राज्यक्रान्तिताका नेपोलियन बोनापार्टले विभिन्न छरिएका कानूनहरूको सङ्कलन र परिमार्जन गरी एउटै कानूनको निर्माण गरेका थिए। उक्त कानूनको नाम के हो? उत्तर रहेको छ नेपोलियन कोड। फ्रान्सको स्टेट जनरलमा तीन वर्ग, पादरी वर्ग, कुलीन वर्ग र साधारण गरी कुल कति संख्या हुन्थ्यो? उत्तर रहेको छ 1214।
फ्रान्सको राज्य क्रान्तिका पुत्र भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ नेपोलियन बोनापार्ट। फ्रान्सका लुई राजाहरू कुन वंशका थिए? उत्तर रहेको छ बुर्नोन। लुई सोह्रौं कहिले फ्रान्सका राजा भएका थिए? उत्तर रहेको छ सन् 1774मा। हे ईश्वर, मलाई मित्रबाट जोगाऊ, शत्रुहरूबाट आफै जोगिन्छु, यो कसको भनाइ हो? उत्तर रहेको छ भोल्टायर। फ्रान्सेली क्रान्तिको समयमा मन्टेस्क्यूले कहाँ शरण लिएका थिए? उत्तर रहेको छ बेलायतमा। I am the state भन्ने फ्रान्सेली राजा को हुन्? उत्तर रहेको छ लुई चौधौं। फ्रान्सको राज्य क्रान्तिको वातावरण सिर्जना गर्ने निकै विलासी रानी को थिइन्? उत्तर रहेको छ मेरी एन्टोनेट। यो क्रान्ति मुख्यतः कसको विद्रोहका कारण भएको थियो? उत्तर रहेको छ फ्रान्सको मध्यमवर्गीय बुद्धिजीवी वर्गको। फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति किन भनिन्छ? उत्तर रहेको छ नेतृत्व। यसमा फ्रान्सका बुद्धिजीवीले नेतृत्व गरेका थिए। राज्य क्रान्तिको अघिको पहिलो हाउस कुन थियो? उत्तर रहेको छ पादरीहरूको। राज्य क्रान्तिको अघिको पहिलो हाउसमा कतिजना सदस्यहरू हुन्थे? उत्तर रहेको छ 308 जना। राज्य क्रान्तिको अघिको दोस्रो हाउस कुन थियो? उत्तर रहेको छ कुलीन वर्गका प्रतिनिधिहरूको। राज्य क्रान्तिको अघिको दोस्रो हाउसमा कतिजना सदस्यहरू थिए? उत्तर रहेको छ 285। राज्य क्रान्तिको अघिको तेस्रो हाउस कुन थियो? उत्तर रहेको छ सर्वसाधारण जनताहरूको प्रतिनिधिहरूको। तेस्रो हाउसमा कतिजना सदस्यहरू थिए? उत्तर रहेको छ 621 जना। फ्रान्सकी रानी एन्टोनेटलाई कहिले मृत्युदण्ड दिइयो? उत्तर रहेको छ सन् 1793 अक्टोबर 16मा। फ्रान्सको राज्यक्रान्ति हुँदा त्यहाँको राज्य सञ्चालनमा कतिवटा कानुन प्रचलनमा थिए? उत्तर रहेको छ करिब 390वटा। फ्रान्सको राज्यक्रान्तिपछि शासन सत्ता सम्हाल्न को सम्राट बनेको थिए? उत्तर रहेको छ नेपोलियन बोनापार्ट। नेपोलियन बोनापार्ट कहिले सम्राट बनेका हुन्? उत्तर रहेको छ सन् 1804मा। फ्रान्सको राज्य धर्म कुन हो? उत्तर रहेको छ क्याथोलिक। फ्रान्समा पादरी र कुलीन वर्ग सुविधा सम्पन्न प्रथम वर्गमा पर्थे भने सुविधाविहीन वर्गमा को पर्दथे? उत्तर रहेको छ मध्यम वर्ग, किसान र कालीगढ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्ग्राले बाँधिन्छ, यो भनाइ कसको हो? यो भनाइ रुसोको हो। फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हो? उत्तर रहेको छ नेपोलियन बोनापार्ट। फ्रान्सको राज्य क्रान्ति ताका त्यहाँ पादरीहरूको संख्या कति थियो? उत्तर रहेको छ करिब 1,30,000। 18औं शताब्दीतिर फ्रान्सेली समाजमा मध्यमवर्गीय मानिसहरूलाई के भनिन्थ्यो? उत्तर रहेको छ बुर्जुवा। फ्रान्सको राज्य क्रान्तिमा कुन कुन विदेशी घटनाको प्रभाव परेको थियो? उत्तर रहेको छ बेलायतको गौरवमय क्रान्ति, जुन सन् 1688 को थियो र त्यसैगरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम र यो सङ्ग्राम सन् 1775 देखि 1783 सम्म चलेको थियो। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने साहित्यकार को हुन्?
उत्तर रहेको छ भोल्टेयर। फ्रान्सको राज्यक्रान्ति अगाडि त्यहाँ कस्तो राज्य व्यवस्था थियो? उत्तर रहेको छ केन्द्रीकृत। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।